पर्यटक र नेपाली दुवैका लागि आकर्षणको केन्द्र ठमेलमा काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागले खाद्य अनुगमन गर्दा लापरवाहीको श्रृङ्खला भेटिएको छ। विभागका अनिल बस्नेत सहितको 6 सदस्यीय टोलीले विभिन्न रेस्टुरेन्ट र फास्ट फुड पसलहरूमा अनुगमन गर्दा सरसफाइदेखि लेबलिङसम्ममा गम्भीर कमीहरू देखिएका छन्। ठमेलमा प्राय मानिसहरूको रोजाइमा पर्ने पाउरोटीमा ट्र्याक गरिएको थिएन। परीक्षणकै क्रममा म्याद गुज्रिएको जुस पनि भेटिएको थियो। त्यहाँ तरकारी, मासु र फोहोर एकै ठाउँमा राखिएको थियो। पछि टोलीले हस्तक्षेप गरेपछि फोहोर बाहिर सारियो। अनुगमनकै क्रममा अर्को रेस्टुरेन्टमा पनि झन गम्भीर अवस्था देखियो। त्यहाँ मासुका उत्पादनमा अनिवार्य हुने लेभल परीक्षणमा संलग्न अनिल बस्नेतका अनुसार भित्र पस्दा नै वाक्क हुने अवस्था थियो। यसै रेस्टुरेन्टबाट अघिल्लो पटक विदेश पुगेका एक व्यक्तिलाई खाद्य विषाक्तताको समस्या भएको रिपोर्ट आएको थियो, तर यस्तो घटनापछि पनि कुनै सुधार देखिएन। महानगरले यस्ता स्थानलाई अघिल्लो पटक चेतावनी दिएको थियो, तर सुधार नदेखिएको हुँदा अहिले सम्बन्धित सञ्चालकलाई 3 दिनभित्र स्पष्टीकरण दिन बोलाइएको छ।